सुसेली सबैको भयो रमेशको के भयो के भयो।
मलाई हिजो जस्तो लाग्छ हामीले दुई दशक कटाइसकेछौँ। मलाई हिजो जस्तो लाग्छ हामीले दुई दशक कटाइसकेछौँ। आज यो स्थानमा रमेश बिजीलाई हेर्दाखेरि मलाई अचम्म लागिरहेको छ। सायद त्यो स्थान मैले कहिले चुम्न सक्ने छैन, म बाहिर बसेर सहयोग गर्नेछु। धन्यवाद रमेश सर।
म, राजु परियार र भगवान भण्डारी, हामी चारजनाले मात्रै एकअर्कालाई तँ भन्ने सम्बन्ध राखेका थियौँ। त्यति नजिकका साथी हौँ हामी। यति बेला भगवान भण्डारीलाई मात्रै हामीले मिस गरेका छौँ। साङ्गीतिक क्षेत्रमा हामी तँ भन्ने चारजना साथी थियौँ, भगवान भण्डारी, राजु परियार, चन्द्र शर्मा र म।
गीतहरू धेरै प्रकारका छन्, कोही रुवाउने, कोही हँसाउने, कोही नचाउने। गीतको आफ्नै कथाहरू हुन्छन्। यहाँ कता कता सुन्नमा आएको थियो, न्याउली बरु डालीमा निदायो, तिम्रो यादले बिस्तारै बिजायो, त्यो पनि सुन्ने भन्ने खबर सुन्नमा आएको थियो। समय भएमा गाइदिनेछु। विदाउट म्युजिक एक तुक्क मात्रै गाउँछु म।
न्याउली बरु डालीमै निदायो, तिम्रै यादले बिस्तारा बिझायो। ओ तिम्रै यादले बिस्तारा बिझायो।
मेरो आउन लागेको एल्बमको विज्ञापन गरेर नभन्नु होला। बारीमा चिलाउने नबस्नु माया बसीको सानो, घरमा कुरा कसरी मिलाउने, यो गीत।
भन्न पनि सक्दिन बेगरम बस्यो माया के गरम के गरम, बारीमा चिलाउने नबस्नु माया बसीको सानो, घरमा कुरा कसरी मिलाउने। बसै सार्यो रे हो बसै सार्यो रे, मलेखुको मायाले माया मार्यो रे।
खै त हो धादिङमा किन चिसो? अब यो गीत यहाँहरूले सुनिहाल्नुभयो। मेरो पालोमा अब लाइभ परेको छ, लाइभ म्युजिसियन साथीहरूलाई म दुःख दिन्छु।
सानो टाढैबाट सुसेली हालेर कसले रुमाल हल्लायो, सानो टाढैबाट सुसेली हालेर कसले रुमाल हल्लायो, सानो टाढैबाट सुसेली हालेर कसले रुमाल हल्लायो, सानो टाढैबाट सुसेली हालेर, ए टाढैबाट सुसेली हालेर।
बिस्तारै बिस्तारै युवा साथीहरू अगाडि आउँदै गर्नुहोस्। अब आमा भाउजूहरू बिदा हुँदै हुनुहुन्छ। खै त हो धादिङको युवाहरू हो। त्यो ग्रुप पनि अगाडि अगाडि प्लिज।
पानी हजुर यही खोलीको पानी कसले रुमाल हल्लायो सानो, कहिले हाँसु कहिले हाँसो यही हो जिन्दगानी हजुर यही हो जिन्दगानी। है कसले रुमाल हल्लायो सानो टाढैबाट सुसेली हालेर, कसले रुमाल हल्लायो सानो टाढैबाट सुसेली हालेर, कसले रुमाल हल्लायो सानो टाढैबाट सुसेली हालेर, टाढैबाट सुसेली हालेर।
एकचोटि फेरि हात सबैले माथि गरिदिनु हजुर जाने बेलामा। खै त हौ। अब आयो धादिङ युवाहरूको जोस, प्लिज। म 1 2 भन्छु, खै त हात। 1 2 3 गो।
कसले रुमाल हल्लायो सानो, लमजुङेको हाँसो मिठो, धादिङेको बोली हजुर, धादिङेको बोली। कसले रुमाल हल्लायो सानो, कसो गरी छोड्ने होला मायालुलाई भोलि हजुर, मायालुलाई भोलि। ओइ कसले रुमाल हल्लायो सानो, टाढैबाट सुसेली हालेर। कसले रुमाल हल्लायो सानो, टाढैबाट सुसेली हालेर। कसले रुमाल हल्लायो सानो, टाढैबाट सुसेली हालेर। ए टाढैबाट सुसेली हालेर। खै त हो धादिङ खै। ए कसले रुमाल हल्लायो सानो, कानमा आई फुलमायाले मिठो बोले हुन्थ्यो हजुर, मिठो बोले हुन्थ्यो। ए कसले रुमाल हल्लायो सानो, अब साँझ पर्यो सानो, चस्मा खोले हुन्थ्यो हजुर, चस्मा खोले हुन्थ्यो। ओइ कसले रुमाल हल्लायो सानो, टाढैबाट सुसेली हाले। कसले रुमाल हल्लायो सानो, टाढैबाट सुसेली हाले। कसले रुमाल हल्लायो सानो, टाढैबाट सुसेली हाले। ए टाढैबाट सुसेली हाले। ए टाढैबाट सुसेली हाले। ए टाढैबाट सुसेली हाले।
धन्यवाद। एकचोटि धादिङ आउनु पर्यो हौ। अब
मेरो जिन्दगी मबाट सुरु भयो, उसको र मेरो भेटघाट तँबाट सुरु भयो। मेरो जिन्दगी मबाट सुरु भयो, उसको र मेरो भेटघाट तँबाट सुरु भयो। आज म आफैले आफैलाई म पाइ भनौँ कसरी, एउटै थालमा खेलेको तँबाट सुरु भएको नाता आज यो उच्च ओहदामा पुग्दा तँ भन्ने साथीलाई तपाईँ भनौँ कसरी। त्यसकारणले मलाई लाग्छ, राष्ट्रिय लोक तथा लोकगीत प्रतिष्ठानका पूर्व अध्यक्ष चन्द्र शर्माज्यू र निवर्तमान अध्यक्ष बद्री पङ्गेनी काठमाडौँ हुनुहुन्छ भने नवनिर्वाचित अध्यक्ष, केन्द्रीय अध्यक्ष रमेश बिजी सर यहाँ हुनुहुन्छ। एकचोटि म रमेश बिजी सरलाई यतै आउन आग्रह गर्छु। खै त हो तपाईँहरूको हौसला, एकचोटि धादिङ। मलाई हिजो जस्तो लाग्छ हामीले दुई दशक कटाइसकेछौँ। मलाई हिजो जस्तो लाग्छ हामीले दुई दशक कटाइसकेछौँ। आज यो स्थानमा रमेश बिजीलाई हेर्दाखेरि मलाई अचम्म लागिरहेको छ। सायद त्यो स्थान मैले कहिले चुम्न सक्ने छैन, म बाहिर बसेर सहयोग गर्नेछु। धन्यवाद रमेश सर भन्दै यहाँहरूलाई चन्द्र शर्माजीको एउटा गीत थियो मैले गाइदिएको। बसु माया मुटुको कुनामा, कि मायाले राखी छेउ थुनामा, चरी भए आउँथे उडेर, चरी भए आउँथे उडेर, फुल भए हितैको मायालाई लाउँथे चुडेर। सेल्युट छ चन्द्र शर्मालाई। त्यस्तै गरी रमेश बिजी सरसँग मैले गाउने यो ठुलो सौभाग्य मिलेको थियो। हामी दुईजनाको सहयोग त्यति हुन सकेको छैन र पनि अब होला बिस्तारै भन्ने आशा गरेको छु। जति सक्छौ तर्क मायालु, मैले छुँदा छोइन्छ भने त सुनपानीले छर्क मायालु। यो तपाईँ हामीले नै बनाएको कथा थियो। यो समाजले बनाइदिएको कथामा मेरो लय थियो भने शब्द रचना प्रिय मित्र रमेश बिजीको थियो। एक टुक्को उहाँको सम्मानको लागि गाइदिनेछु। अन्धो समाज अन्धो छ रीत, अन्धो छ रीत, किन त्यसै तर्किन्छौ मसित, जति सक्छौ तर्क मायालु, मैले छुँदा छोइन्छ भने त सुनपानीले छर्काउ मायालु। हो भने ताली, नत्र गाली पाम हो धादिङ।
आज एउटा संयोग पनि परेको छ, चन्द्र शर्मा, म, राजु परियार र भगवान भण्डारी, हामी चारजनाले मात्रै एकअर्कालाई तँ भन्ने सम्बन्ध राखेका थियौँ। त्यति नजिकका साथी हौँ हामी। यति बेला भगवान भण्डारीलाई मात्रै हामीले मिस गरेका छौँ। साङ्गीतिक क्षेत्रमा हामी तँ भन्ने चारजना साथी थियौँ, भगवान भण्डारी, राजु परियार, चन्द्र शर्मा र म। आज यो प्रतिष्ठानको यो स्थानमा आइरहँदा राजुको जुन खुसी छ, चन्द्रले यसको नेतृत्व गरिसक्नु भएको छ र मैले अहिले यसको नेतृत्व पाएको छु। हाम्रो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान भन्ने एउटा संस्था छ। त्यही संस्थाको नेतृत्व गरेर आज हाम्रो कलाकारिताको मात्रै उपस्थिति छैन, यो संस्थागत सहकार्यका लागि पनि यहाँ हामी आएका छौँ। प्रदेश नम्बर 3 का अध्यक्ष बासु सिमखडा लगायत सम्पूर्ण कार्य समितिका साथीहरू, यो सम्मानका लागि हामीलाई यहाँसम्म निम्ता गरेर मेहनत गर्नुहुने जिल्ला कार्य समितिकी अध्यक्ष कमला थापा लगायत सम्पूर्ण कार्य समितिका साथीहरू र प्रतिष्ठानभित्र परिवारका सबै साथीहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु।